Hello guys, welcome back to my new another episode Mr BG Vlog. के साथीहरू सबैजना एकदम सन्चै हुनुहुन्छ। यो चाहिँ बुटोल जोइगुडदेखि भित्री बाटो ठ्याक्कै चौडा निस्किन जान्छ कि। यो चाहिँ राजमार्ग चौडा होइन, यो राजमार्ग चौराहा। अब यहाँबाट हामी यतिर चाहिँ पिच हानेछ, अब अर्कोतिर बनाउँदैछ, पिच हान्नको लागि रेडी गर्दैछ। यो सम्पन्न भयो भने त क्या मजा आउँछ होला। हो 60 70 80को स्पिड, 80 90को स्पिडमा हिँड्दा पनि म यो बुटोलको बिच क्याम्पनिर आइसकेको छु होइन। यतापट्टि पारिपट्टि क्याम्प छ, बेस क्याम्प, आर्मीहरूको बेस क्याम्प पोइन्ट भएको भएर बेस क्याम्प भनेर राखेको नाम होइन। यो चाहिँ आर्मीहरूको 22 नम्बर बाहिनी अड्डा, 22 नम्बर बाहिनी अड्डा भनेको। ले क्या आनन्द आउँदो रहेछ यार, यो सबै सम्पन्न भयो भने त मजा आउँदो रहेछ नि त कहीँ राइड गर्न पनि। यता बल्ल उता पेल्दै रहेछ, अब यो सबै भरेर पेल्ने होला। बाटो चाहिँ यतातिर बल्ल बनाउँदै रहेछ, बुटोलतिर त एक साइड पेलिसकेको छ होइन, यहाँ भने अलि पेले छैन। जङ्गलको बाटो क्या फिलिलिली छ होइन, बनाएर उता अझ उतापट्टि बनायो भने त झन् हरेक हुन्छ यार। हाम्रो गुल्मीतिर यस्तै यति बाटो हुनुपर्ने कि बल्ल मजा हुन्थ्यो बल्ल यार, बाटै छैन। अब धुलो सुरु भयो क्या यार, कसरी पेल्दै आउँछ। शीतल नगरबाट चाहिँ दुईतिरै कालोपत्र गरेर रहेछ है बाटो चाहिँ। ल अरे मजा देखिँदो रहेछ त बाटो त होइन, फिनिसिङ हुँदाखेरि त। त्यहाँबाट फेरि सर्भिस लेन होला त्यहाँ। एक वान साइड भए पनि भएछ होइन, वान साइड भएपछि पनि धेरै आनन्द के, धुलो उठ्दैन होइन, सर्लक्क हिँड्न पाइयो। अनि अर्को साइड मस्त बनाउँदै भइहाल्यो होइन। हामीले राम्रै बाटो देखियो होइन। त्यही मेन कुरो मेन जड भनेको डाउन नेमा छ क्या। ए बर्दाघाट हामी आइसकेका छौँ। बर्दाघाटबाट अब अगाडि लगाइसक्यो होइन, माथितिर लगाइसक्यो। बाटो चाहिँ यहाँ पनि यस्तो हरी बनायो, मोड यहाँको चाहिँ मोड खतरा खाके सर्लक्कै। म त यो सबै खन्दाखेरि त म त सबै बाटो बनाउला भनेको आयो गरेको त यार, लास्टमा यति मात्र रहेछ। त्यत्रो खनेको थियो सबै होला भनेको त यति रहेछ घुम्टी पनि यार, कम खनेको थियो र। अब धुलो सुरु भयो। यो चाहिँ हामी यतिखेर यो डाउन आइसक्यौँ। ए बाटो त लास्टै आपत पऱ्यो कि आपत पऱ्यो, आपत त कति आपत पऱ्यो, कति आपत पऱ्यो हिँड्दाखेरि पनि यस्तो पनि हुन्छ। कहिले बनाएर भ्याउने होइन, कहिले भ्याउने हो, कहिले भ्याउने यस्तो, कहिले सुखले हिँड्ने हो यो बाटोमा आनन्दले, न धुलो न हिलो, सर हिँड्ने कहिले होला। यस्तो लर्केको धन्नै गइएन, लर्केको खतरा तरिकाले। बाटो चाहिँ बन्दैछ तर चाहिँ हामी हिँड्न चाहिँ शास्ति त शास्ति हो, के गर्नु, पागल जस्तो अरे गाडीहरू हुन्, कस्ता पागल हुन् नि गाडी पनि यार, मासाले। जाम छ भने थाहा भयो अगाडि दौडाउँदैन। मस्तको जाम छ यार, कति धेरै जाम छ।
अरे यसरी गर्दा रोकेको खाल्टो खन्न लगाएर ए धुलाले चाहिँ होइन भयो यार यता आउनेको। लाग्यो होला मलाई यार। म राइडिङमा कहिले पनि अल्छी लाग्दैन थियो, लास्ट अल्छी लाग्यो अरे। बाटो सम्झेरै होला, बाटोमा हिँड्दाखेरि चाहिँ होला, यस्तो बाटो त हिँड्नु पर्छ नि, किन अल्छी नलाग्छ होइन? हेत्तेरिका अलिकति भए नि शान्तिको सास फेऱ्यो। कस्तो गाह्रो हो बाफ्रे त्यो बाटो, पोकिएर के काम सबै हिलो आयो यस्तो। ए पोल्टे त यार बच्चा सिधै यार। यो पो होइन, यो पो हो त होइन बाटो भनेको त यस्तो पो हो। क्या काल काटेर आयो यार। अब फेरि फर्किँदाखेरि कसरी फर्किने यार, कालै छ यार। अरू खोला आउनु लाग्यो होइन, अरू खोला आउनु लाग्यो। अब झन् बजार क्षेत्रमा झन् भत्काउँछ नि, भत्किएको बाटो हुन्छ यार, के होला। जङ्गलभरि राम्रो रे, बजार आएपछि फेरि भत्काउने, जहाँ भिडभाड हुन्छ त्यहाँ फेरि भत्काउने। हामीले यसरी यो के अरे काउसुती टन्डा आइसकेको छ।